इतिहासलाई हेर्ने हो भने तुलनात्मक रूपमा कर्णाली एक शक्तिशाली र समृद्ध राज्य थियो। 12औं शताब्दीमा नागराजले पाल राज्य जितेपछि आफ्नो राजधानीको नाम सिजा राखेका थिए। खस राजधानी सिजा नेपाली भाषा संस्कृतिको उद्गम स्थलको रूपमा चिनिने गरेको छ। यो राज्य 13औं शताब्दीमा पूर्व गोर्खा, पश्चिम कश्मीरको लद्दाख, उत्तर भोटको गुगे र दक्षिणमा लखनऊको गोमती नदीसम्म पुगेको थियो। कर्णाली नदी आसपास हुँदै चीनको गुगे बराङबाट हुम्ला, जुम्ला, दुल्लु, सुर्खेत हुँदै दक्षिणमा भारतसम्म आवजात हुने व्यापारिक रेशम मार्गले अर्थ वाणिज्य क्षेत्रमा ख्याति प्राप्त गरी समृद्धि हासिल गरेको थियो। विक्रम सम्वत 1846मा जुम्ला राज्य नेपाल एकीकरणमा गाभिएपछि केन्द्रीय सत्ताबाट ओझेलमा पर्न गई कर्णाली क्षेत्र आर्थिक सामाजिक रूपमा पछि परेको देखिन्छ। नेपालमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र विशेष कर्णाली प्रदेश स्थापनाका लागि भएको आन्दोलनपछि 2072मा जारी भएको नेपालको संविधान बमोजिम गठन भएका 7वटा प्रदेशमध्ये कर्णाली प्रदेश एक हो। हुम्ला, मुगु, जुम्ला, डोल्पा, कालीकोट, सुर्खेत, जाजरकोट, रुकुम पश्चिम, सल्यान र सुर्खेत गरी 10वटा जिल्लालाई समेटेर यो प्रदेश निर्माण भएको छ। सुर्खेत राजधानी भएको यस प्रदेशको सिमाना उत्तरमा मित्र राष्ट्र चीन, पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा लुम्बिनी प्रदेश र पूर्वमा गण्डकी प्रदेश रहेको छ। नेपालको संविधानको धारा 56 उपधारा 920 बमोजिम राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले कानुन बमोजिम हुने व्यवस्था रहेको र धारा 175 बमोजिम पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सदस्यहरूबाट प्रदेश सभाको गठन हुने प्रावधान बमोजिम नेपालको संविधान अनुसूची 4मा उल्लेखित 10 जिल्ला सुर्खेत, दैलेख, जाजरकोट, सल्यान, रुकुम पश्चिम, कालीकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पाका 40 जना माननीय सदस्यहरू रहने गरी कर्णाली प्रदेश सभाको गठन हुने प्रावधान रहेको छ। यस प्रदेश सभाको पहिलो कार्यकालको पहिलो बैठक 2074 साल माघ 21 गते बसेको थियो।